दर्शकबिनहरू, नेपाली चलचित्र क्षेत्रकी एक चर्चित नायिका बर्षा रावत यतिखेर वि*बादमा मुछिएकी छिन्। बर्षा रावतको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा यतिखेर निकै नै भाइरल भएको छ। उक्त भिडियो क्लिपले गर्दाखेरि बर्षा रावत वि*बादमा मुछिएकी हुन्।
अब यसमा देशको माया लाग्छ भन्दैमा ए होइन यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन।
नेपाल र भारतबीच उत्पन्न सीमा विवादका सन्दर्भमा दिएको एक अभिव्यक्ति नायिका बर्षा रावत वि*बादमा मुछिएकी हुन्। उनको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा यतिखेर निकै नै भाइरल भइरहेको छ। भिडियो क्लिपमा बर्षा भन्छन्, देशको माया लाग्छ भन्दैमा यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन। यो त टेबल टक गरेर यताको सरकार र उताको सरकार मिलेर गर्ने कुरा हो। यहाँ त दुवैतर्फका पत्रकारहरू मिलेर झगडा पारिरहेका छन्। त्यसपछि बर्षा भन्छन्, मेरो इन्डियन साथीहरूसँग मैले कसरी फेस गर्ने र मेरो इन्डियन साथीहरूले मसित कसरी फेस गर्ने भइरहेको छ। बर्षा अहिलेसम्म खासै वि*बादमा नमुछिएकी नायिका हुन्, तर उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत पनि सोही सीमा विवादकै विषयमा अनि मनिषा कोइरालाको पक्ष लिँदै भनेकी थिइन्, पसिना बेच्न सकिन्छ, आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमामाथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीको स्वाभिमानलाई अझै मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमानप्रतिको हस्तक्षेप कदापि स्वीकार्य हुने छैन भनेर बर्षा रावतले आफ्नो फेसबुकमा समेत एउटा स्ट्याटस लेखेकी थिइन्। खासै बर्षा रावत त वि*बादमा नमुछिएकी नायिका हुन्, तर यो उनको अभिव्यक्ति भने आलोचित बनेको छ, जुन आलोचित बनेको थियो एउटा भिडियो क्लिप।
अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
वर्षाका भारतीय साथी उनीसित रिसाउँछन् भनेर नेपाली पत्रकारले सीमाको मुद्दा नउठाउने कुरा त हुँदैन होला। फेरि एउटा सेलिब्रेटी हुनुको नाताले आफ्ना इन्डियन साथीलाई पनि यो विषय बुझाउने दायित्व उनको हो। उनले नेपाली र भारतीय पत्रकारले झगडा पारिरहेको भनेर दुवैलाई एउटै डालोमा हालिदिएकी छन्, जबकि नेपाली सञ्चार माध्यमले तर्कमा उभिएर प्रश्न गरिरहेका छन् भने भारतीय सञ्चार माध्यमले गाली गलौज मात्रै गरिरहेका छन्। उनले मनिषा कोइरालाबाट सिक्नुपर्ने हो, जसले भारतमा आफ्नो ठुलो फ्यान फलोवर्स हुँदा पनि नेपालको पक्षमा आवाज उठाउन डराइनन्। दर्शकबिनहरू, पछिल्लो समयमा जसरी बर्षा रावत वि*बादमा मुछिएकी छिन्, उनको एउटा भिडियो क्लिप मार्फत उनी यतिखेर वि*बादमा मुछिएको विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।